प्रतिनिधि सभाका दुई ठूला दल कांग्रेस र एमाले मिलेपछि विपक्षी कित्तामा हुत्तिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि सत्तामा फर्किने दाउमा छन्। सत्ताबाट हटे पनि उनी फेरि जादुई नम्बरको कुरा गर्न थालेका छन्। संसदमा रहेको 32 सिटको बलमा कांग्रेस र एमालेको सरकारलाई उल्ट्याएर फेरि सत्तामा पुग्ने रणनीतिमा उनी छन्। प्रतिपक्षमा धकेलिएको माओवादीले कार्तिक 10 गते सरकार विरुद्ध विरोध सभा गर्यो। यस्तै विरोध सभा माओवादी देशव्यापी रूपमै गर्ने तयारीमा छ। यही मङ्सिर मसान्तसम्म सबै पालिका स्तरमा सम्मेलन हुने र एकैसाथ खबरदारी सभा गर्ने माओवादीले निर्णय गरेको छ। सरकारका गलत काम विरुद्ध जनतालाई सचेत गराउन देशव्यापी रूपमा खबरदारी गर्ने माओवादी नेताहरूको भनाइ छ।
राष्ट्र हित विपरीतको चाहिँ कामहरू चाहिँ जसरी अगाडि बढिरहेका छन् यसको चाहिँ खबरदारी हो। यसको खबरदारी अब केन्द्रीय स्तरमा सुरु भइसकेपछि त्यो पालिका पालिका स्तरमा पनि गर्नुपर्छ भन्ने हो। त्यो पनि चाहिँ अब पार्टीको चाहिँ पालिका कमिटीहरूको सम्मेलनको क्रममा यो खबरदारी सभा पनि गर्ने भनेर चाहिँ भनिएको हो। यो चाहिँ स्वाभाविक कुरा हो, नत्र चाहिँ के भने जनतालाई यो राष्ट्रिय राजनीतिक परिवेश कुन ढङ्गबाट गुज्रिरहेको छ, सरकारले के के गरिरहेको छ, हाम्रो दायित्व के हो, जिम्मेवारी के हो भन्ने कुराबाट चाहिँ जनतालाई विमुख बनाइयो भने फेरि लोकतन्त्र चाहिँ भुत्ते हुने खालको है, लोकतन्त्रमाथिको खतरालाई चाहिँ अब बेलैमा चाहिँ अब रोक्ने खालको चाहिँ अब भूमिकामा चाहिँ अब हाम्रो चाहिँ कमी हुने खालको अवस्था देखिने भएको कारणले गर्दाखेरि हामीले यो खबरदारी सभा राख्ने कुरा गरेका छौँ। मङ्सिर महिनाभरिमा सम्मेलनहरू पनि सक्ने, त्यही क्रममा खबरदारी सभा पनि सम्पन्न गर्ने भन्ने।
त्यसो त अध्यक्ष दाहाल एमालेसँग गरम भए पनि कांग्रेसप्रति नरम नै देखिन्छन्। अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न कांग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव राखेको विषय पनि बाहिरी रहेको छ। कांग्रेसका नेताहरूले अध्यक्ष दाहालले हप्ताको एकचोटि कांग्रेसलाई प्रधानमन्त्री बनिदिन आग्रह गरेको बताएका थिए। यद्यपि एमालेसँग बार्गेनिङ पावर बढाउन कांग्रेसले यस्तो बताएको माओवादी नेताहरूले खण्डन गरेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले समेत सत्ता परिवर्तनका लागि कांग्रेससँग पहल नगरेको दावी गरिरहेका छन्।
उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईँहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। कारण यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नुहोला भन्न चाहन्छु।
एमालेसँग कांग्रेसको सहकार्यलाई दक्षिणी छिमेकी मुलुक भारतले नरुचाएको यथार्थ माओवादीले राम्रैसँग बुझेको छ। त्यसैले प्रधानमन्त्री ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा अध्यक्ष दाहालले भारतले बेवास्ता गरेपछि चीन कार्ड खेलेको समेत बताए। बाहिरी रूपमा माओवादीले अहिले पार्टी सरकारमा जान हतारोमा नरहेको बताए पनि माओवादी सरकारमा जान ढोक्सा थापिरहेको विश्लेषण हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।